फेसबुकबाट अर्निङ बलै हुँदो रहेछ गाइज। मैले सोचेकै थिएन कि फेसबुकबाट त्यत्रो पैसा कमाउँछ भनेर होइन। एक महिनामा गाइज मैले के के सामान हराएछ भनौँ न। तिनवटाको कम्बिनेसन, I love this, यो तिनवटाको कम्बिनेसन। यो तिमीले अप्सरा हाकिमनी राई चिन्छ? तर गाइज यो रिल र फोटोहरूमा सबैभन्दा धेरै पैसा दिने चाहिँ फेसबुक नै रहेछ है। Hello channel, welcome back channel. Hello guys, सबैजना welcome छ है मेरो च्यानलमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला है। यो चाहिँ किन राखेको भन्दाखेरि गाइज, यो पिलो यसरी किन राखेको भन्दाखेरि जहिले पनि यो पछाडि ग्लास छ नि त नि, अनि यहाँबाट सबै लाइट छिर्दिने, अनि मेरो टाउकोबाट यसरी गइदिने, अनि जहिले पनि भिडियोमा मलाई तालु आउने क्या, तालु कपालै नदेख्ने क्या हुन्छ नि, पातालु। अनि त्यो भएर चाहिँ मलाई एकदम मन नपऱ्यो क्या त्यो होइन। हो त्यो भएर चाहिँ यसरी पिलो राखेको, अनि त्यस्तो सल्युसन। ओके गाइज, सबैजनालाई welcome back to my channel again. अनि गाइज अहिले चाहिँ म one of my best friend guys, एकदम मेरो बेस्ट फ्रेन्ड हो, ऊ चाहिँ अहिलेसम्म मेरो सायद मोस्ट प्रब्लम भ्लगमा आएको छैन होला। ए तर एकचोटि आएको पनि थियो, म एकचोटि बेमा पनि गएको थिएँ। तपाईँहरूले मेरो पुरानो एक वर्ष अगाडिको भ्लगहरू पनि देख्छ होला। विकास भन्ने मेरो साथी चाहिँ उसको चाहिँ आज, यसको चाहिँ आज अरे सरी, उसको चाहिँ मे 8मा 1 इयरको एनिभर्सरी छ क्या। It's going to be big party, 1 year anniversary छ उसको। अनि त्यसकै लागि भनेर चाहिँ म अहिले चाहिँ सुट सिलाउनु जानु लागेको होला, हुन्छ नि लाइक सुट। ओके, अनि त्यसकै लागि भनेर जानु लागेको। मैले कस्तो सुट सिलाएँ के सिलाएँ तपाईँहरूलाई मैले एकछिन देखाइ नै हाल्छु, त्यो भनि नै हाल्छु। अब त्यो आजको आज बनी चाहिँ आज मेजरमेन्टको लागि चाहिँ जानु लागेको म खासमा। अनि मैले उनीहरूसँग अनलाइनमा कुरा गरिसकेको थियो। ओके एनिवे, अनि गाइज अर्को एउटा कुरा चाहिँ के भन्दाखेरि होइन, रिसेन्ट टाइममा चाहिँ के भयो भन्दाखेरि मेरो चाहिँ एक महिनामा गाइज मैले के के सामान हराएछ भनौँ न। एउटा इयरबड्स प्रो हुन्छ नि गाइज, कानमा हाल्ने इयरबड्स प्रो एउटा, त्यो पछि घडी, त्यो घडी त आँखै लागेको यार मेरो। अस्ति नै गाइज एउटा मेरो साथीको बेमा गएको थिएँ नि, रिमेम्बर, एकजना साथीको बेमा गएको थिएँ नि म। अनि त्यो साथीको बेमा मैले it's a diamond watch भनेर भनेको थिएँ नि त मैले, डायमन्डको भने चाहिँ भन्नुपर्छ भनेर भन्दै थियो, ट्याट्टै घडी पनि छैन, त्यो पनि गन, गो गोवा गन। अनि त्यो पछि यो क्यामेरा छ नि, अहिले जुन क्यामेरा बोकिरहेको छु नि मैले, त्यो क्यामेराको माइक हुन्छ नि, यसरी हेलो चन्नाल गर्दै बोल्ने, त्यो माइक पनि गन। अनि मेरो कतिवटा सुज कहाँ हरायो भन्ने मात्रै हो कि, लाइक हरायो त हरायो, कहाँ हरायो भन्ने मात्रै हो क्या। एक महिनाभित्र त्यत्रो सामान हराएछ यार। मेन चाहिँ मेरो त लाइक वाच पनि छैन यार, डायमन्डको वाच हो त्यो मान्छेलाई भन्न त भन्ने त कमेन्टमा अहिले पनि गएर हेऱ्यो भने देख्छ तपाईँहरूले, त्यो बिहेको दिनको छ नि लगाएको थिएँ नि मैले त्यो वाला क्या। के भएको गाइज, सब सामान हराइसक्यो, सब सामान हराइसक्यो। अब मान्छे मात्रै हराउनु बाँकी छ गाइज यार मेरो। मैले यो भनेको कि गाइज हेर्नु न, पछाडिबाट यो यस्तो भयो भने यस्तो देखिन्छ क्या, अनि कपालै नभए जस्तो कि चिन्डे देखिन्छ क्या, त्यही भएर यो पछाडि हाल्छु ल। खासमा चाहिँ गाइज के भन्न लागेको भन्दाखेरि, किन क्यामेरा खोलेको भन्दाखेरि तपाईँहरूलाई बाहिरको वेदर देखाउनलाई। हेर्नुहोस् बिजोक, हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, कति उजाड लाग्दो दिन छ यार गाइज। काम केही गर्न पाएको छैन गाइज, पानीले गर्दा सब काम रोकिरहेछ है। यस्तो दिक्क लागिसक्यो मलाई, यस्तो दिक्क लागिसक्यो गाइज। अनि हाम्रोतिर त यस्तो जाडो छ भनेको, काठमाडौँतिर त लास्टै जाडो छ गाइज। तपाईँहरूकोतिर कस्तो छ? अब काठमाडौँकोहरू भयो त तपाईँहरू जाडो नै होला, काठमाडौँ ललितपुरतिर जाडो छ। आज म बिहान त गाइज ज्याकेट लगाएर हिँडेको थिएँ, अहिले चाहिँ म I'm wearing my favourite shirt. यो पनि बाक्लो त बाक्लै छ होइन, एकदम बाक्लो छ क्या यो पनि। जाडो छ भनेको यार, वैशाखमा जाडो रे। यस्तो मुड अफ छ गाइज मेरो, यस्तो मुड अफ छ कसम, कसैलाई कुट्न पाए त कुटिदिन्थ्यो होला साँच्ची हो। ओके गाइज आइपुग्यो। यो ठाउँ चाहिँ यस्तो छ। यहाँ चाहिँ गाइज प्रायः जसो मैले मेरो सुट सिलाउने ठाउँ यहीँ नै हो भनौँ न। मैले रिसेन्ट टाइममा चेन्ज गरेको थिएँ मेरो सुट सिलाउने ठाउँ, पछि फेरि त्यहाँ अलिकति चित्त बुझेन। So I am going back to the same place again. यहाँ चाहिँ म पहिला पहिला आउँथेँ, बिचमा मैले दुई तिनवटा सुट अरूहरूसँग सिलाएँ होला, त्यो पछि त चित्तै बुझेन क्या, यहाँको जस्तो भएन, त्यही भएर यहाँ चाहिँ अलिकति यस्तो ठाउँमा छ। This is in Naxal area guys, ठाउँको नाम चाहिँ नभनौँ मलाई। Yeah. Going away. Okay, this is the place, guys. सब अलिभ ग्रिनमा रहेछ ठाउँ त यहीँभित्र जस्तो लाग्यो। के त मान्छे छैन त। Hi, hi. Sure. Typical Nepal. यहाँ चाहिँ बेला जहाँ गयो नि कुर्नुपर्छ नि, त्यस्तै हो क्या। यहाँ पनि मेरो 2 बजेको अपोइन्टमेन्ट थियो गाइज, it's already ए सरी, 3 बजेको अपोइन्टमेन्ट थियो, अलरेडी 3:16 भइसक्यो, कुरेर बसिरहेको छु गाइस। ल आज दिनै उत्तिकै बोरिङ थियो नि त गाइस होइन, यस्तो बोरिङ थियो, यस्तो बोरिङ थियो त, just adding on more. Guys मलाई यो नेपालमा अपोइन्टमेन्ट दिन्छ नि होइन कि अपोइन्टमेन्ट नै नलिनु होइन, अनि जतिखेर आउँदैन हुन्छ लाइन बस्नै पर्ने हो भन्दा होइन, कुर्नै पर्ने हो भने हुन्छ नि होइन। अपोइन्टमेन्ट लिन्छ नि, हामी चाहिँ टाइम लिएर टेक्स्ट गर्छ, कल गरेर अपोइन्टमेन्ट लिन्छ, ताकि जुन टाइममा अपोइन्टमेन्टको मिनिङै दिँदैन, जुन टाइममा अपोइन्टमेन्ट लियो त्यो टाइम यो तपाईँले पाउँछ भन्ने हिसाबले हो नि त। अनि लिन्छ नेपालमा चाहिँ त्यस्तै नै, लाइक अपोइन्टमेन्टको मिनिङै थाहा छैन क्या नेपालीहरूलाई। ओके गाइस, फाइनली अब चाहिँ सुट छाना लाग्यो है। मैले गाइस पठाउँदा उनीहरूलाई पठाउँदा पठाइसकेको छ। यो ठाउँ चाहिँ यस्तो छ गाइस, यहाँ चाहिँ सो नाइस। यो चाहिँ सर्टको बटनहरू हो गाइस, हेर्नु त, these are सर्टको बटन्सहरू कति राम्रो छ। औ भेटाएँ मैले भनेको
हजुर, पिन स्ट्राइप भन्नुभयो रहेछ।
Pink Pitch भयो।
Pin stripe.
Yeah okay, it's not pink,
No, pin stripe, like स्ट्राइपमा।
pink stripe pink छैन होला।
I mean, the pattern is called pinstripe. हजुरले stripe भन्नुहुन्छ।
ए okay, but then see the thing is त्यो अलिकति ओभर रेटेड भइसक्यो, यसलाई अलिकति बेसी भइसक्यो।
Not pinstripe.
तपाईँहरूसँग नयाँ के छ अहिले?
There are various colors यसमा, but
Wow, that's nice. Like कुन कुन?
the lighter ones for summer, these, this one,
This is nice. यो राम्रो लाग्यो मलाई एउटा।
this one's nice. This is अलिकति Italian fit गर्नुहुन्छ हजुर यो।
I can use this with अलिकति, this is also nice है।
हजुर, that is also nice.
Like I can just go with the blazer, यसको blazer with the combine गर्न मिल्छ नि।
Yeah.
यसको कम्बिनेसनहरू के के बन्छ दिनु त मलाई?
यसको कम्बिनेसन हजुरलाई म पठाउँ है। हजुर, समरको लागि नै हो, राइट?
या समर इभेन्ट, समर भन्छ यसपालि जाडै छ। अनि गाइस खासमा मैले चाहिँ योवाला हो क्या, I just wanted have this one, यसमा सिलाउने भनेको, तर यो अलिकति मसँग अलरेडी छ क्या योवाला क्या। ओके गाइस, तपाईँहरूले तपाईँको बोयफ्रेन्ड र बुढाको लागि हेर्नुहोस् होला है। ओके, झुक्केर इनकेस तपाईँ मेरो क्यामेरामा आयो भने do mind? सकेसम्म चाहिँ म राख्दिनँ।
हजुर, ओके, it's alright.
या त्यही।
यसमा हजुरको, so this is wool linen fabric. So यो चाहिँ हजुरको समर फेब्रिक हो होइन, linen plus wool is very light weight.
यो दुइटा के कम्बाइन गर्नु लाग्यो तपाईँलाई?
हजुरको ज्याकेट र ट्राउजर गर्नुहुन्छ यो, if you want.
यो भन्दा नि यसको त लाइक अफ वाइटमै प्यान्टमै जाला नि, यसो Plain pants.
Okay, plain pants.
एकचोटि हेर्नु त, योभन्दा यो अलिकति पिङ्किस नै भयो, योभन्दा अलिकति light.
Light, this is off white, this योभन्दा पनि light pink.
न न न light pink. Oh, this is nice actually, होइन?
Light pink. This also nice.
Like यो तिनवटाको कम्बिनेसन, I love this.
हजुर।
यो तिनवटाको कम्बिनेसन, यो चाहिँ प्यान्ट, यो सर्ट, यो ब्लेजर है।
हजुर।
That's nice. Okay, I'll go with one. यो तिन
Okay, I got the lighter, also lighter ones if I, but I think blue is much better.
blue is much better. Blue is blue. That's a really nice combination, guys. यसको कपडा कस्तो बन्छ तपाईँहरूले कमिङ डेजमा देख्ने नै छ। ओके गाइज, मेजरमेन्ट पनि भइसक्यो होइन। अनि यो सो I decided to एउटा यो दुइटाको बस यो दुइटा, सो एउटा चाहिँ यो गाइज होइन, एउटा चाहिँ यो सिलाउने होइन, एउटा यो, अनि अर्को चाहिँ यो दुइटा चाहिँ किन भन्दाखेरि चाहिने त एउटा मात्रै हो होइन। तर कहिले कहिले चाहिँ कस्तो हुन्छ, म भ्याउँदैन क्या कामले गर्दाखेरि, जहिले बिजी भइरहेको छ नि होइन, आउँदाखेरि एकैचोटि दुईवटा लगिराखौँ। आजलाई नै होइन गाइज, पछि फेरि आउँछ, त्यो त म तपाईँलाई देखाइ नै हाल्छु, के अरे पछि आउँदा देखाइ नै हाल्छु। अहिले चाहिँ बनाइराख्नुको रिजन चाहिँ एकचोटि आउँदा चाहिँ मेजरमेन्ट चाहिँ दुइटा लगाइराखौँ, अनि लाइक नेक्स्टचोटि आउँदा दुइटा लगेर जाऊँ भन्ने मात्रै हो। अनि सजिलो हुन्छ नि होइन, कमिङ डेज केही इभेन्ट आइदिइहाल्यो भने फेरि सिलाउन आइरहनु परेन। Very smart. Okay guys, अब घर फर्किने, यहाँनिर डन, यहाँको मेजरमेन्ट सक्यो गाइज। अब यो आज अप्रिल 30 हो है, 30 अप्रिल हो होइन। आज मे 7मा ट्रायल, मे 8मा चाहिँ उनीहरूलाई डेलिभर गरिदिन्छ। त्यो बेलामा देखाउँला ल कस्तो सुहायो कि सुहाएन भनेर। गेट रेडी विथ मी भन्नेवाला भिडियो बनाउनुपर्छ ल। ओके गाइज, अहिले चाहिँ म लाबी मलमा है, लाबी मलको अगाडि मेरो कान्छै छोरा स्कुल यहीँ छोडिदिन्छ क्या। अनि आज पनि 15-20 मिनट छिटो भयो क्या हामी। सो कुरुन्जेल चाहिँ के खाऊँ भनेर क्या, के खान्छु ल।
Bend like a willow, bend like a willow, Godzilla. Bend like a willow, bend like a willow, Godzilla. You are my best friend.
गाइज, मेरो टेक अवे चाहिँ त्यो बच्चाहरूलाई मैले लाफिङहरू रेडी गरिदिनु गरेर प्याक गर्न लगाएको छ गाइज। अब चाहिँ म यहाँनिर ज्यामिजमा गएर जुसहरू लिन जान लाग्यो। जुस, जुस होइन, बबल टी। मेरो बच्चाहरूलाई बबल टी पर्लै मनपर्छ। ज्यामिजमा गाइज नयाँ नयाँ आएको रहेछ यहाँनिर। म बच्चाहरूलाई चाहिँ यो लगिदिनु लागेको गाइज। अनि तपाईँहरूले हिजोको भ्लगमा हेरेँ गाइज, मैले त्यो कोकोनटवाला बोबा खाएको थिएँ नि, यो लाइक खाएको थिएँ नि यो ज्यामिजको। I love it क्या। सो ठ्याक्क म अहिले यहाँनिर त्यो लाफिङ खाइरहेको बेलामा यो देख्यो, अनि त्यो भएर आज पनि एउटा खाइदिउँ न भन्दा क्या। फेरि मलाई मिठो लाग्यो भने चाहिँ लागे लागे गर्छ क्या, त्यस्तै हो। हिजो म गाइज भैँसेपाटीको ज्यामिजमा थिएँ नि त होइन, आज चाहिँ म यहाँ लाभी मलको ज्यामिजमा थिएँ। तपाईँहरूले हिजो अनि भैँसेपाटीको ज्यामिजमा गाइज खाँदाखेरि एउटा बहिनीसँग मैले लाइक अलमोस्ट 6-7 मिनट्सको कन्भर्सेसन गरेको थिएँ नि त होइन, त्यो बहिनीलाई मर्नु जिस्काइरहेको। अनि आज फेरि अर्को बहिनी यहाँ भेटाएँ होइन, ऊ बहिनी चाहिँ को रहेछ भन न, उताको ज्यामिजको बहिनीको रुममेट रहेछ है। What a coincidence, huh? Guys, तपाईँहरूले हिजोको भ्लगमा एकजना बहिनी देख्यो नि उताको ज्यामिजको। हो, तपाईँ क्यामेरामा आउनुहुन्छ? नै रे नै। Okay, anyway guys, just coincidence चाहिँ के भन्दाखेरि हिजोको उताको बहिनी र यताको बहिनी रुममेट रे। अनि उसले गएर यता सुनाएको थियो अरे, हिजो एकजना के अरे बोल्या बोल्या गर्ने इरिटेटिङ मान्छे आएको थियो अरे, अब त्यो नआओस् भनेर भनेको थियो अरे। अनि भने त्यस्तै कुरा गरेको थियो अरे मेरो साथीले, तपाईँ हो भनेर सोधेको कि उसले मलाई। अनि ए हो मै हो भनेर भनेको थिएँ मैले। त्यस्तो रे यार त्यो बहिनीले यार, के हो यार यस्तो यार। गाइज, ऊ पनि झापाकै हो अरे, उसलाई नै त्यही क्वेसन सोधौँ ल। तिमीले अप्सरा हाकिमनी राई चिन्छ? अप्सरा हाकिमनी राई चिन्छ? चिन्दैन अरे यार। ल यार, अप्सरालाई कसैले नचिनिरहेछ, के हो अप्सरा यस्तो यार, झापाको भयो नि यार। तिमी झापा कताको? अर्जुन धाराकै। ऊ पनि अर्जुन धाराकै हो अरे गाइस। किन त्यो त्यसको आवाज त ठुलै छ त गाइस, सिजलिङको आवाज त ठुलै छ त, सुन्नुपर्ने हो त। ऊ त यहाँ बोले त्यहाँसम्म सुन्छ, चिन्दैन बिचारे बहिनीले पनि बिचारे हाकिमनी राईलाई त। Okay guys, back in घर, बेबी आइसकेको रहेछ। हाई भन। तिम्रो स्कुल कस्तो चल्दैछ?
Normal.
Normal. Good morning guys, अहिले चाहिँ बिहान भइसक्यो होइन, मर्निङ भइसक्यो। अहिले चाहिँ अनि यो बच्चाहरूको आज के जयन्ती हो?
बुद्ध जयन्ती हो।
यस, त्यही सोधेको मात्रै यिनीहरूलाई थाहा छ बुद्ध जयन्ती। त्यो रिजनले गर्दा यिनीहरू स्कुल छुट्टी रहेछ गाइज। अनि मर्निङमा चाहिँ यिनीहरू सबैलाई आज हट चक्लेट खानु पऱ्यो अरे कि घरको नखाने, अनि बिहान बिहान हट चक्लेट खानु पऱ्यो अरे भने हट चक्लेट खान लाँदैछु ल गाइज ल। ओके गाइज है, हामी आची अघि बाटोमा गएको देखाएँ त्यो क्याफेमा त के के ड्रिङ्क्स खाएको देखाउँदै बिर्सेछु मैले। ओके एनिवे गाइज, यो बच्चाहरूले एक एक एउटा ड्रिङ्क्स चाहिँ खायो, हामी सबैजना एउटा ड्रिङ्क्स खायो। अहिले चाहिँ हामी घर फर्केर जाँदै हो खाना लिएर। खै खाना देखाइदियो एकचोटि, खाना चाहिँ एउटा देखाइदिन्छ ल गाइज जी। खाना चाहिँ यो चाहिँ गाइज हाम्रो घरमा आज पोर्क पकाएको छ, पोर्क र साग पकाएको छ। सो आज चाहिँ बुद्ध जयन्ती रहेछ। अनि मैले चाहिँ युजली यस्तो चिजहरू बार्दैन। अब म एक दिन मात्रै लाइक जहिले मासु खाने, एक दिन मात्रै मासु नखाने त्यसो चाहिँ गर्दैन कि नखाने भए जहिले नखाने भन्ने चाहिँ मेरो थ्योरी हो। तर मेरो बच्चाहरूको चाहिँ गाइज अब रेस्पेक्ट त्यो चाहिँ होइन, सबैजना खाने एउटा थ्योरी हुन्छ। मेरो बच्चाहरू चाहिँ आज बुद्ध जयन्ती हो, हामी पूजा पनि गर्ने हो, अनि यो मासु नखाने भन्यो, त्यो भएर चाहिँ अनि भेज उनीहरूको लागि चाहिँ भेज खानेकुरा टेक अवे गरेर घरमा लाँदै हो। ओके गाइज, अनि अर्को एउटा कुरा है, ए सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती। अनि अर्को एउटा कुरा चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि फेसबुकबाट अर्निङ बोलै हुँदो रहेछ गाइज। मैले सोचेकै थिएन कि फेसबुकबाट त्यत्रो पैसा कमाउँछ भनेर होइन। फेसबुकबाट चाहिँ के भयो भन्दाखेरि गाइज होइन, मेरो रिसेन्ट टाइममा मैले फेसबुक चलाउनु आउँदैन थियो मलाई। सो अनि अल अफ the sudden म अब सोसियल मिडियामा छ, अब मेरो फेरि इन्स्टाग्राममा छ नि गाइज, मैले मेरो इन्स्टाग्राममा जे सेयर गर्छु अटोमेटिकली फेसबुकमा सेयर हुन्छ क्या मेरो चाहिँ। सो मैले फेसबुकमा दुःख पनि गर्नु पर्दैन क्या, लाइक what ever मैले जे पोस्ट गर्छु नि मेरो इन्स्टाग्राममा स्टोरी पोस्ट सबै फेसबुकमा अटोमेटिकली सेयर हुन्छ होइन। अनि फेसबुक चाहिँ गाइज यो नेपालमा पनि मोनिटाइज हुँदो रहेछ, कतिवटा अकाउन्ट मोनिटाइज हुँदो रहेछ। मान्छेको त्यो like private account, normal private चाहिँ भन्दैन, सक्छ पब्लिकमा राख्नुहोस्, लाइक आफ्नै तपाईँले चलाइरहेको फेसबुक अकाउन्ट हुन्छ तिनीहरू पनि मोनिटाइज हुँदो रहेछ क्या। अनि फेसबुकमा गाइज यो सानो मान्छेहरूको हुन्छ नि लाइक धेरै लाइक पनि आउनु पर्दैन रहेछ क्या, थोरै लाइकमा थोरै भ्युजमा पनि पैसा आउँदो रहेछ, क्रेजी पैसा आउँदो रहेछ। अब गाइज म त फेसबुक चलाएको धेरै भएको छैन, धेरै लाइक 2-3 महिना भयो। अनि हिजो ट्याङ भनेर ब्याङ्कबाट मेसेज आउँछ, अनि यसो हेर्छु पैसा आएको छ। अनि त्यो त मेरो प्राइभेट अकाउन्ट हो नि त, बिजनेस अकाउन्ट भए भए त होला कसैले हालिदियो होला भन्ने हुन्छ। मेरो प्राइभेट अकाउन्टमा पैसा कहाँबाट आयो भनेर हेरेको होइन, अनि यसो रिसर्च गरेको फेसबुकले पैसा हालिदिएको रहेछ क्या गाइज। अनि it was 18,000 क्या, 18,000 अलमोस्ट 19,000 थियो गाइज। त्यो भनेको त मैले के के दुःखै नगरिकन आएको हो नि त नि त्यो पैसा त। लाइक मैले इन्स्टाग्राममा जे सेयर गरेँ फेसबुकमा त्यो सेयर भएको हो नि त नि होइन। अनि त्यसकै बावजुदमा पैसा आएको रहेछ क्या। अनि त्यहाँ सेटअप गर भनेको थियो, मैले सेटअपहरू चाहिँ गरिराखेको थिएँ, हेरौँ न अब guys since I'm in social media पैसा आउँछ त why not भन्ने खालको हुन्छ नि। अरे यार फ्रीको पैसा कसलाई मन पर्दैन गाइज यार, पैसा इज पैसा न। ओके, अनि मैले ऱ्यान्डमली यो इन्स्टामा सेयर गरेको चिजहरू फेसबुकमा सेयर भएर त्यसले पैसा जेनेरेट गरेर 18,500 आउँछ होइन एक महिनाको।
यो चाहिँ गाइज फेसबुक र युट्युबको चाहिँ काइन्ड सिमिलर नै रहेछ है। त्यसलाई पे आउट गर्ने चाहिँ छ नि, महिनामा एकचोटि पे गर्दो रहेछ, अनि लाइक सेम खालकै हुँदो रहेछ। तर फेसबुकमा चाहिँ गाइज पैसा धेरै दिँदो रहेछ क्या। तपाईँले अब फर इक्जाम्पल मेरो हिजोको अस्तिको रिल छ नि, रिल मैले युट्युबमा हालेको होइन, 3 लाख भ्युज छ होला होइन, त्यसमा 3 लाख भ्युजमा मलाई जम्मा $2 दिएको थियो क्या। तर त्यही रिल छ नि होइन गाइज, फेसबुकमा चाहिँ के भयो भन्दाखेरि it's like around 40,000 views छ होला, 30-40 हजार भ्युज छ होला। त्यसमा चाहिँ लाइक $12 दिएछ क्या, 12-13 डलर दिएछ क्या। अनि फेसबुकले चाहिँ गाइज रिलको भन्दा पनि बेसी फोटोको पैसा दिँदो रहेछ क्या। तपाईँहरूले अब कहीँ घुम्न जान्छ अथवा ऱ्यान्डम फोटोहरू हाल्छ नि, फोटोबाट चाहिँ बौला पैसा दिँदो रहेछ भनेको $18 $20 दिइरहन्छ क्या, त्यत्रो पैसा दिइरहेको हुँदो रहेछ यार, क्रेजी। अब यो मोनिटाइजेसन त गाइज धेरैजनाले कुरा गरिरहेको हुन्छ, टिकटकको पनि मोनिटाइजेसन छ। अनि म त गाइज मेरो टिकटक पनि मोनिटाइज छ, मेरो टिकटक पनि मोनिटाइज छ, फेसबुक पनि मोनिटाइज भइसकेको छ, मेरो युट्युब पनि मोनिटाइज छ होइन। तर गाइज यो रिल र फोटोहरूमा सबैभन्दा धेरै पैसा दिने चाहिँ फेसबुक नै रहेछ है। त्यो रिजनले गर्दाखेरि तपाईँहरूले पनि होइन फेसबुक कसरी मोनिटाइज गर्ने त guys it's a long story। अब मैले कसरी भन्नु तपाईँहरूलाई होइन, अब यदि चाहियो भने भन्नुहोस्, म नेक्स्ट टाइम पनि गरिदिन्छु, म भिडियो पनि बनाइदिन्छु, हालिदिन्छु, भिडियो बनाएर हालिदिन्छु। तर सकेसम्म चाहिँ युट्युबतिर पनि छ होला होइन, how to monetize Facebook भनेर सर्च गर्नुहोस्, तपाईँहरूलाई त्यहाँ क्लिप्सहरू आउँछ होला है। अनि त्यो गर्नुहोस्। अनि फेसबुकबाट चाहिँ गाइज अर्निङ चाहिँ क्रेजी नै रहेछ, अनि it's true पनि रहेछ, रियल पनि रहेछ। मैले चाहिँ मेरो आएको देखेर भनेको है तपाईँहरूलाई। अनि तपाईँहरूले धेरैजनाले फेसबुक चलाउनुहुन्छ, I know Facebook त कुनै कन्ट्रीमा पनि ब्यान्ड छैन नि त, अनि त्यो रिजनले गर्दा हजुर पनि फेसबुक चलाउनुहोस्। अनि मोनिटाइज गर्नु भएको छैन भने प्लिज गर्नुहोस् होइन। फेसबुकमा चाहिँ स्टोरीको पनि पैसा दिन्छ, पोस्टको पनि पैसा दिन्छ। तपाईँले फेसबुकमा स्टोरी हाल्छ नि, त्यसको पनि दिन्छ, स्ट्याटस लेख्छ त्यसको पनि पैसा दिन्छ। त्यो भएर गाइस सबैजना प्लिज है do check है, तपाईँहरूको पनि फेसबुक त सबैजनाको त छ होला, मोनिटाइज भएको छ कि छैन चेक गर्नुहोस् है त। ओके गाइज, ल आजको लागि चाहिँ भ्लग यति नै। तपाईँहरूलाई भोलिको भ्लगमा भेटौँला। धेरै धेरै माया है सबैजना। बाई भन्छ।
Bye bye.
Bye. What happened?
Bye bye.
के भयो? यो खाल्टोमा हालिदिनु लाग्यो, खाल्टोमा हालिदिनु रहेछ मलाई यहाँनिर। यस्तो त छ मेरो बच्चाहरू। ओके गाइज, नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। हजुरलाई धेरै धेरै माया। भोलिको भ्लगमा भेटौँला।